आज तपाईँ उज्यालो नेपालको केन्द्रीय कार्यालयमा हुनुहुन्छ र रामेछाप काठमाडौँ सम्पर्क मञ्चको 100 जनाभन्दा बढी पार्टी प्रवेश कार्यक्रममा उहाँ कुलमान घिसिङ पनि उहाँ स्वयं आफै यहाँ उपस्थित हुनुहुन्छ। जस्तो तपाईँहरूको यो उज्यालो नेपाल चाहिँ दिन प्रतिदिन झनै उज्यालो हुँदै गइरहेको जस्तो देखिन्छ, के छ तपाईँहरूबाट चाहिँ यो विषयवस्तु?
यो नामै उज्यालो होइन। अब यो उज्यालो नेपाल पार्टी चाहिँ एउटा सुशासन, समृद्धि र विकास एउटा उद्देश्य बोक्ने पार्टी हो। त्यसो भएको हुनाले अहिले यो रामेछाप सम्पर्क मञ्चबाट पार्टी प्रवेश गर्ने साथीहरूलाई चाहिँ यहाँ उज्यालो नेपाल पार्टीको केन्द्रीय कार्यालयमा प्रवेश गर्ने सिलसिलामा मलाई पनि निम्तो आयो। त्यसो भएको हुनाले म खासै पनि पार्टीको एउटा आस्था बोक्ने भएको हुनाले म आइपुगेको।
सो उज्यालो नेपालमा जुन गत फागुन 21 गतेमा त कुनै पनि क्षेत्रमा निर्वाचित हुन सकेन, तर जनताको मोह अझै पनि जनताले चाहिँ उज्यालो नेपालमा पनि उज्यालो नेपालले पनि केही गर्छ है देशमा भन्ने अझै पनि आशा र भरोसा चाहिँ धेरै रहेछ भन्ने कुरा पछिल्लो चरणको यो सङ्गठन विस्तार तपाईँहरूको भेलाहरूले पनि देखिन्छ कि। अनि यसमा चाहिँ तपाईँहरूलाई कस्तो भइरहेको छ यो जुन जिल्लाहरूमा, जुन नगरपालिका गाउँपालिकाहरूमा तपाईँहरूको भेलाहरूमा तपाईँले त देखिरहनु भएको छ, तपाईँहरू त त्यही पार्टीमा आस्था राखेको कारणले के छ त्यसमा चाहिँ विशेष गरी?
यो जुन गएको चुनावमा चाहिँ एउटा एक हिसाबले घन्टीमै भयो, एउटा जनलहर कताबाट आयो त्यो सोच्नै नसक्ने भयो। अब यो उज्यालो नेपाल पार्टी चाहिँ अब 2 महिना 1 महिना अगाडि मात्रै उज्यालो नेपाल पार्टी भनेर जुन हाम्रो श्रद्धेय अध्यक्ष कुलमान घिसिङज्यूको नेतृत्वमा पार्टीको चाहिँ एउटा उद्घाटन कार्यक्रम भए। हामीले देशैभरि सङ्गठन बनाउने मौका पनि पाएन, छिटै चुनाव भए। त्यसो भएको हुनाले कतिपय जनताहरू चाहिँ कन्फ्युज भए भनौँ न, कता जाउँ कता जाउँ कहाँ हालौँ भएको हुनाले सङ्गठन पनि कतिपय वडा, गाउँपालिका, जिल्ला स्तरीय, प्रदेश स्तरीयको चाहिँ जुन सङ्गठनहरू मजबुत भएको थिएन।
हजुर।
त्यसो भएको हुनाले पनि हामीले यो हार बिहोर्नु परेको जस्तो पनि लाग्यो। तर यो हार होइन, हामी जितेको बराबरै हो, किनकि हामी एकदम निष्पक्ष ढङ्गको एउटा स्वाधीनता बोक्ने, एउटा उद्देश्य बोक्ने, समृद्धि बोक्ने पार्टी भनेको नै उज्यालो नेपाल पार्टी हुने भएको हुनाले अबको दिनमा आउने स्थानीय चुनावमा 84 अथवा स्थानीय चुनावमा पनि हामी स्थानीय तहमा पनि हामीले सङ्गठन राम्रै अगाडि आइरहेछ। जति पनि जनताहरू पनि एकदमै रुचि राख्नु भएको छ। सम्पूर्ण नेपाली जनताहरूले उज्यालो नेपाल पार्टीलाई एकचोटि चाहिँ राज्य शब्दमा पुर्याउँछ भन्ने चाहिँ हामी पूर्ण विश्वास छ।
जस्तो उज्यालो नेपालमा तपाईँ यसरी विभिन्न कार्यक्रमहरूमा सहभागी हुँदै गर्दाखेरि उज्यालो नेपालमा आउने नयाँ प्रवेशीहरू र उज्यालो नेपालमा जुन फागुन 21 भन्दा अगाडि नै निर्वाचन अगाडि नै उहाँहरू यसरी पार्टीमा लामबद्ध भएको उहाँहरूबाट चाहिँ कस्तो अनुभवहरू तपाईँसँग आइपुग्यो अनि तपाईँले चाहिँ उहाँहरूबाट के के कुराहरू जानकारी पाउनुभयो त विशेष गरी?
उहाँहरू जुन पार्टी प्रवेश भइसकेपछि जुन गाउँ गाउँमा एउटा प्रचार प्रसारको पनि अलिकति कमी कमजोरी नै भयो र पार्टी प्रवेश गरेको साथीहरूले पनि गाउँघरमा अब जिल्ला स्तरीयमा प्रदेश निकायमा चाहिँ राम्रोसँग प्रचार प्रसार नहुने, अब नेताहरूले पहिलाको जुन पुरानै पार्टीले चाहिँ अब अलिकति वाक्क दिक्क प्याक्क गरेर राखेको जनताहरू पनि अब कतिपयले चाहिँ अब कुलमा नै उठेन हाम्रो जिल्लामा, जिल्लामा नउठेपछि हामीलाई चाहिँ यो उज्यालोलाई किन दिने, घन्टीलाई नै दिने भन्ने खालको एउटा मनसायबाट पनि घन्टीमय बन्यो। अब उज्यालोमय हुन्छ, बिस्तारो हुन्छ, 5 वर्षमा यो देशको ठुलो पार्टी भएर उज्यालो नेपाल पार्टी आउनेछ, आउनेवाला छ। र मैले चाहिँ एउटा किनभने पार्टीको साँच्चीकै म यो अन्धभक्त चाहिँ होइन, म एउटा पार्टीको आस्था भएको हो। विकासको एउटा निष्पक्ष, कुनै घुस पेस, कुनै त्यो छलकपट नभएको देखिसकेपछि उज्यालो नेपाल पार्टीलाई नै मन पर्यो। मन परिसकेपछि मैले एउटा भोट चाहिँ उज्यालो पार्टीलाई नै दिएको हो। तर मैले अहिलेसम्म पार्टीको केन्द्रीय लेभलमा, जिल्ला लेभलमा, वडा लेभलमा र पालिका लेभलमा पनि मैले कुनै पद लिएको छैन। म एउटा पार्टीको आस्था बोकेर एउटा कलाकारिक जीवन बिताउन चाहन्छु। त्यसो भएको हुनाले मैले एउटा उज्यालो नेपाल पार्टीलाई यो कलाकारको नाताले मैले एउटा आस्था बोकेर अगाडि बढेको छु। एउटा आस्था त हो र सबै जनताले उज्यालो नेपाल पार्टीलाई विकास र सुशासन समृद्धिको फुल आश लिएर फेरिको चुनावमा उज्यालो नेपाल पार्टीलाई अवश्य जिताउनुहुन्छ भन्ने चाहिँ पुरा विश्वास छ। र हामी कलाकारको तर्फबाट पनि सबै नेपालको जनतालाई कलाकारीका जुनसुकै समुदायको कलाकार हामी एकबद्ध भएर उज्यालो नेपाल पार्टीलाई एउटा गीत मार्फत, एउटा सन्देशमूलक गीत मार्फत यो देशैभरि राष्ट्रिय अन्तर्राष्ट्रियसम्म पुग्ने एउटा गीत मार्फत हामी जनतालाई पनि जागरुक गर्ने कोसिस गर्नेछु। र सबैले उज्यालो नेपाल पार्टीलाई चाहिँ फेरिको चुनावमा, आउने चुनावमा स्थानीय तह, प्रदेश तहको, अब केन्द्रीय तहको, जिल्ला तहको, वडा तहको, गाउँपालिका तहको सबैमा उज्यालो नेपाल पार्टीलाई चाहिँ कुलमान घिसिङज्यूको नेतृत्वमा एउटा पार्टी गठन भएको छ। सबै जनताले चाहिँ एउटा विकास गर्ने पार्टीलाई रोज्नुपर्छ, सुशासन ल्याउने पार्टीलाई रोज्नुपर्छ, विकास प्रेमी नेताहरूलाई पनि रोज्नुपर्छ र पार्टीलाई पनि अगाडि बढाउनु पर्छ भन्ने चाहिँ हाम्रो एउटा आशासहित कलाकारहरूको पनि त्यही आह्वान छौँ। सबैलाई सल्लाह सुझाव पनि दिनेछौँ भन्न चाहन्छु।